हामीले जो भए पनि क्याप्टेन चाहिँ एनाउन्स गर्नुभन्दा मान्नुभएको छैन। उहाँले त्यही दिन फर्स्ट डे लाओसको म्याचमा यही देखाउनु भयो। यो देखाउँदा पनि इभन हामीहरू गयौँ, अफिसियल हामीहरू बस्यौँ, इभन शुभकामना दिनु पनि अलिकति उ भएर एकछिन बसिदिनुहोस् भनेर हामीले शुभकामना दियौँ हेड अफ डेलिगेट उहाँ सरिला म्याम र हामीले सबैले। त्यसपछि फेरि अनि खोइ त मलाई नेम लिस्ट क्याप्टेन पनि छैन मेन्सन, यो फोटो खिचेर पठाइदेऊ एफएमा भन्नुभयो। डाइरेक्ट क्याप्टेन भन्नुभएको छैन।
उहाँ भनेको राजेन्द्र सर गुरुले आएर भनेको
अनि इभन हामीले बसेर उहाँलाई खोइ त 11 नेम लिस्ट चाहिन्छ, स्टार्टर 11को नाम त भयो, यहाँ फेरि यहाँ रेणुका हमालको, यहाँ सरस्वती हमाल रेणुका पनि छ, अब नाम पनि फेरि होइन, रिच गरेर रिचेक गरेर हामीले सरस्वती हमाल लिखितमा उ गरेर पठाइदियौँ होइन यहाँ सचिवलाई।
ऱ्यान्डम छ कि
त्यो मलाई भन्नै भएको छैन अनेस्टली भन्दा। हुन्छ, thank you. सम्पूर्ण कुरा फुलफिल गरेका छौँ हामी, यी भने ट्रेनिङमा होइन म्याचमा आइस गरेकै छौँ, उता पनि आइस गरेकै हो, हामीले पैसा इनफ लगेकै हो। तर उहाँले के गर्नुभयो भने श्रीलङ्काको टिम 3 तारिकको दिन हो इन्सिडेन्ट, यो लेटरहरू। अनि त्यहाँ चाहिँ के भन्नुभयो, हाम्रो एउटा ग्रुप चाहिँ बी ग्रुप चाहिँ जस्ट आफ्टर ब्रेकफास्ट चाहिँ हामी ट्रेनिङ भेन्यूमा जाने, हामी ट्रेनिङमा जाने, एकजना डक्टर हामी र हेड अरू कोचिङ कोच, अनि एकजना फिजियोथेरापिस्ट चाहिँ अर्को ए ग्रुपसँग क्याप्टेन लगायत उहाँहरूको जिम थियो डाइनामिक, प्लस उहाँको स्विमिङ पुल थियो। कि स्विमिङ पनि फेरि कस्तो त्यहाँ अब एकदमै राम्रो के, असाध्यै हामी त सिक्नु पनि पर्छ नेपाल हामी। सट्ट पुल है 15/10 कुल माइनस पनि हुने, सट्ट डुब्ने पानी चुर्लुमा हामी डुब्थ्यौँ 5 7 6। अनि फेरि अर्कोमा फेरि ज्याकुजी कति टेम्परेचरको पानी लगाउने पुरा आउने, म के कता कता लगाउने प्रेसर के। त्यसपछि स्विमिङ पुल सट्ट चिसो तातो साउना स्टिम तिनीहरू सट्ट हामी सेड्युल गर्थ्यौँ। त्यो भएको थियो, उहाँले नै सेड्युल लेखाएर फेरि मैले फलो गरेर फेरि उहाँले पनि फलो गर्नुपर्छ त्यो दिनको इन्सिडेन्ट। अनि फेरि त्यतिखेर हामीले आइस, अब आइसको कुरा फेरि जाँदा जाँदा अर्को ग्रुपलाई चाहिँ आइस अन the spot भन्नुभयो।
अन the spot.
अनि फेरि फिजियो म्यामलाई भन्नुभएछ, अनि आइस भन्नु, आइस त अब फेरि हामी होटलमा भन्नु पऱ्यो, आइस मेसिनमा त इमिडिएटली त भुर्र त निक्लिँदैन मेसिन, भन्नु पऱ्यो एक दिन अगाडि त 2-4 घन्टा अगाडि भन्नु पऱ्यो। अनि हामीले आइस अर्डर गर्यौँ, तर एकछिन 4-5 केजी 10-12 केजी रहेछ, 20 केजी। अनि फेरि ल त्यसो भए बिना दिदी तपाईँ तुरुन्त गइहाल्नुहोस्, हामी म्यानेजर कारमा टिएलवाला लगेर 3-4वटा सुपर मार्केट खोज्यौँ, त्यहाँ त आइस त नपाउने रहेछ। आइस बल्ल बल्ल एउटामा 1 केजी मात्रै सबै सुपर मार्केट खोज्यो, अर्कोमा 6 केजी लिएर आयौँ, त्यो पनि प्लस भएर 20-25 केजी भयो। र उहाँले हाम्रो के भन्छ टप बाथमा आइस गरेकै हो, पुगेकै हो। अनि हामी ट्रेनिङ गयौँ, ट्रेनिङबाट आएर त्यो भन्नुभएको हामी त्यसमा समस्या छैन। यी पनि हामीले आइस गरेकै छौँ, हामीले यहाँ पनि गराएकै छौँ, आफ्टर म्याच पनि गराएकै छौँ। हजुर सर, समस्या छैन।
हुन्छ।